समाजको आवाज.com।
अध्यक्षज्यू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यो नागरिकताको विषय नारायण शर्माजीले भन्नुभयो, उहाँले बहुत अर्थपूर्ण कुरा गर्नुभएको छ। यो नागरिकताको विषय संवेदनशील मात्रै विषय होइन, यो अति जटिल र के अरे गम्भीर के अरे विषय के छ। यसलाई समयमै आम नेपाली जनताहरूले जागरुकतापूर्वक यो समस्याको समाधानको लागि उठ्न सकिएन भने नेपालले, हामी नेपालीहरूले आफ्नो स्वाधीनता, स्वतन्त्रता र मुलुकको सार्वभौमसत्ता गुमाउनु पर्ने दिन धेरै नजिक निकट आउँदै गरेको अवस्था छ। नागरिकताको विषयमा अघि धेरै कुराहरू मैले त धेरै के अरे म निरन्तर के अरे बोल्दै पनि के अरे आएको छु। हाम्रो देशको नागरिकता सम्बन्धी जुन कुरा छ, त्यसको नेपालको राष्ट्रिय अस्मितासँग, राष्ट्रिय अस्तित्वसँग के जोडिएको छ। तर यो प्रश्नको हामीहरूले सधैँभरि हेलचेक्राइ गर्दै गरेको कारणले गर्दाखेरि आज यो यति गम्भीर विषय बन्न के पुगेको हो। अब अहिले हामीले के भने सर्वोच्च अदालतमा यसभन्दा हामीले अभियान के भनेदेखि चलायौँ। यो अभियान के भने चलाउने के अरे क्रममा वास्तवमा भनेदेखि सरकारले नागरिकता विधेयक यस्तो आपत्तिजनक नागरिकता विधेयक पास गर्ने गर्दै थियो, जसले नेपालको सार्वभौमसत्ता, स्वाधीनतालाई के भनेदेखि खतरामा पार्ने के स्थिति थियो। तर त्यो विषयमा आम जनताहरू बेखबर थिए। यही स्थितिमा सरकारले चाँडो चाँडो नागरिकता के भनेदेखि विधेयक पास गर्न भनेर संसदमा पेश गर्ने गरेको थियो। सायद यसका हामी के भने अभियन्ताहरूले विरोध नगरेको भए, हाम्रो विरोधको कारणले संसदभित्र मत विभाजन नभएको भए नागरिकता विधेयक 2063 पास हुन्थ्यो। तर त्यो विरोधको कारणले के भनेदेखि रोकियो, तर त्यो पास हुन सकेन। तर सरकारले फेरि के भनेदेखि एउटा चोर बाटोबाट त्यसको पछाडि भनेको महेन्द्र चौधरी, जसरी के अरे फिजीमा महेन्द्र चौधरी भारतीय नागरिक प्रधानमन्त्री भए, नेपालको राष्ट्रपति, प्रधानमन्त्री, सेना प्रमुख लगायतका महत्त्वपूर्ण पदमा के अरे पुर्याउनको लागि आज शिकार कहाँ हुन खोजेको छ भने जन्मको आधारमा नागरिकता प्राप्त गरेका सन्तानले वंशजको नागरिकता प्राप्त गर्ने कुराको उठिरहेको छ। अब यसलाई मैले लामो कुरा गर्दिनँ। अहिले यदि पार्टीहरू यो नागरिकता सम्बन्धीका के अध्ययन गरेर हेर्दाखेरि नेपालमा प्राय पार्टीहरू चुकेका छन्, प्राय ठुला नेताहरू चुकेका छन्, प्राय ठुला पार्टी र ठुला नेताहरूले विदेशी दबावको अगाडि राष्ट्रिय हितलाई तिलाञ्जली दिएर आत्मसमर्पण गरेको के इतिहासमा पाइन्छ। त्यो कुरा त आम जनतामा अहिले जानकारी भइसकेको स्थिति छैन। त्यसकारण यो अवस्थामा राष्ट्रियता, देशको अस्मिता बस्ने भनेको नेपालको सन्दर्भमा नागरिकता हो। यसमा आम जनता सचेतपूर्वक आधी बेरी सिर्जना गर्न सकेन भने यसको परिणाम त के भनेदेखि नागरिकता के भने वितरण के भनेदेखि गर्छन्। अब अहिले संसद त छैन, अब फेरि के अरे बस्ला, फेरि त कानुन के अरे बनाउँछ। मैले पनि यति नै भने हामी सबै जनता नै यसमा जागरुक भएर के लाग्नुपर्छ। अब दोस्रो जहाँसम्म मुद्दाको कुरा छ, हामीले के भने सम्मानित के भनेदेखि सर्वोच्च अदालतमा के अरे मुद्दा, त्यो मुद्दाको विषयवस्तु के थियो त भनेदेखि 36 सालको जनमत सङ्ग्रह घोषणा के भनेदेखि 2 मिनट, 36 सालको जनमत सङ्ग्रह घोषणा हुँदाखेरि भारतीय सत्ताबाट एउटा प्रस्ताव के आएको थियो भने अहिले चर्चा थियो त्यति बेला प्रधानमन्त्री सूर्यबहादुर थापालाई बनाउनु पर्ने, सुधारिएको पञ्चायती व्यवस्थालाई जिताउन भारतले सहयोग गर्ने, भारतीय नागरिकहरूलाई नेपाली नागरिकता दिनुपर्ने, त्यो प्रयोजनको लागि जनमत सङ्ग्रहको मतदाता नावलीमा भारतीयहरूको नाम समावेश गर्नुपर्ने भनेर के भनेदेखि शर्त के राखियो। त्यही शर्तकै आधारमा धेरै भारतीयहरूलाई, अधिकांश के भारतीयहरूलाई जनमत सङ्ग्रहको मतदाता नावलीमा नाम समावेश गरियो। त्यसपछि तुरुन्तै त्यो मतदाता नावलीको आधारमा नागरिकता दिनुपर्छ भन्ने भारतीय पक्षको के भनेदेखि दबाब थियो। तर दरबारीय शक्तिले पञ्चायतले त्यसलाई टार्दै रह्यो, अल्मल्याउँदै रह्यो, दिएन। भारतीय पक्षको दबाब रह्यो, त्यही जनमत सङ्ग्रहको मतदाता नावलीको आधारमा नेपाली नागरिकता दिनुपर्छ भनेर 46 सालको के आन्दोलन, 46 सालको आन्दोलन भइसकेपछि अन्तरिम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई के बन्नुभयो। त्यो परिवर्तनको जुन देशको अस्थिर राजनीति थियो त्यति बेला कृष्णप्रसाद भट्टराईमाथि चर्को दबाब पर्यो कि तुरुन्त के भनेदेखि त्यो जनमत सङ्ग्रहको के भनेदेखि जुन मतदाता नावली त्यसको आधारमा नागरिकता दिनुपर्ने भनेर भट्टराईजीले स्वीकार पनि गर्नुभयो, तर अल्मल्याउनु भयो, केही अल्मल्याउनु भयो। त्यसको सजाय उहाँलाई के दियो त भनेदेखि निर्वाचनमा हराएर उहाँलाई त्यो सजाय दियो। त्यो माग पुरा गर्ने भनेर गिरिजा प्रसाद कोइरालाले दिएको वचनको आधारमा उहाँलाई जिताइयो। उहाँ देशको प्रधानमन्त्री हुनुभयो र 2049 सालमा नागरिकता नियमावली गर्ने जारी भयो, गिरिजा प्रसाद कोइरालाले जारी गर्नुभयो, जसकोमा के लेखिएको थियो भने जनमत सङ्ग्रहमा तयार गरिएको मतदाता नावलीलाई आधार बनाएर नागरिकता दियो। त्यही विषयमा सर्वोच्चमा मुद्दा पर्यो। सर्वोच्च अदालतले त्यो चाहिँ के भनेदेखि त्यो नियमावली थियो, त्यो असंवैधानिक कानुन विपरीतको भनेर के अरे बदर गरियो। त्यस्तै वास्तवमा के भने नेपालको न्यायपालिका सधैँभरि के भनेदेखि देशको राष्ट्रियताको पक्षमा के अरे उभिएको छ भन्ने कुरा त्यो एउटा के अरे उदाहरण छ। गिरिजाप्रसाद कोइरालाले त्यो कालमा त्यो त असम्भव सम्भव भएन। त्यसपछि आएर के भने 51 सालमा मनमोहन अधिकारी, या सबैको कुरा हामीले के अरे भन्नुपर्छ, को पात्रले के भूमिका निभाए राष्ट्रियताको पक्षमा भन्ने कुरा अब पर्दाफास गर्ने र आम जनतालाई जानकारी दिने बेला आएको छ। मनमोहन अधिकारीजीको के भनेदेखि अल्पमतको सरकार बन्यो। उहाँ एमालेमा त्यति बेला ठुलो सत्तामा पुगेर धेरै चिज गर्ने महत्त्वाकांक्षा पलाएको थियो। त्यही मौका दिएर बाह्य दबाब आयो कि त्यही के भने नागरिकताको कुरामा फेरि नागरिकता दिने कुरा उठ्यो। त्यसमा पनि मनमोहन त बिचरा कठपुतली हुनुहुन्थ्यो, को हुन्थ्यो र उहाँका पछाडि काम गर्ने त अन्य पात्रहरू। स्वीकार गरियो नागरिकता दिने कुरा। अनि त्यसपछि एउटा बहानाबाजी चाहिँ चाहिन्छ, त्यसको लागि दिनको लागि एउटा के आयोग गठन गर्नुपर्छ भनेर धनपति आयोग गठन गरियो। धनपति आयोगले नागरिकत्व सम्बन्धमा दिएको रिपोर्टमा 40 लाख नेपालीले के नागरिकता पाएका छैनन् भनेर के भन्दा त्यो रिपोर्टमा उल्लेख गरियो। 34 लाख, जहाँ 100% के भन्दा त्यो गलत कुरा थियो, विदेशीहरूको के भन्दा निर्देशनमा दिएको रिपोर्ट थियो। भने को को कहाँ चुकेका छन् त, कसले के भनेदेखि राष्ट्रियता पक्षमा खुट्टा टेकेका छन्, आज के भने आम जनतालाई के जानकारी दिनुपर्ने के भनेदेखि अवस्था छ। त्यसपछि 9 महिना त्यो के भने त्यो त्यसपछि के हो भने 9 महिना के भनेदेखि मनमोहनजीको के भने सरकार रहन सकेन। नसकिसकेपछि शेरबहादुर देउपा के भने प्रधानमन्त्री के हुनुभयो। शेरबहादुर देउपा प्रधानमन्त्री भइसकेपछि त्यहाँ पनि दबाबमा महन्त ठाकुरको अध्यक्षमा एउटा के भने फेरि नागरिकता सम्बन्धी समस्या समाधान सम्बन्धी एउटा के भने आयोग के भने बन्यो।
जो वास्तविक नेपाली नै थिए।
त्यो आयोगले दिएको यति आपत्ति, यो सबै के भनेदेखि सबभन्दा आपत्तिजनक एउटा के भने रिपोर्ट थियो। त्यो महन्त ठाकुरले तयार गरेको रिपोर्ट थिएन, त्यो भारतीय विज्ञहरूले के भनेदेखि दीर्घकालीन रूपमा नेपाललाई कब्जामा पार्ने र नेपाललाई के भने अल्पमत, नेपालीहरूलाई अल्पमतमा पार्ने, फिजीको मोडललाई के भनेदेखि कार्यान्वयन गर्ने एउटा के भने डिजाइन अनुसार त्यो के भने एउटा रिपोर्ट के भने दियो। त्यो रिपोर्टमा के थियो भने 46 साल चैत्र मसान्तबाट भन्दा अगाडि नेपालमा के भने जन्मिएका विदेशीहरूलाई नेपाली नागरिकता के भने दिने। नेपालको नागरिकताको इतिहासमा सबभन्दा आपत्तिजनक त्यो रिपोर्ट थियो। त्यसलाई के भने त्यो के भने रिपोर्ट थियो। त्यसपछि के भने शेरबहादुर देउपा गएपछि फेरि आउनुभयो के भनेदेखि लोकेन्द्र बहादुर चन्द राष्ट्रवादी नेता हुनुभयो, प्रधानमन्त्री हुनुभयो। र अर्का के भनेदेखि राष्ट्रवादी के भनेदेखि नेता हुनुहुन्थ्यो वामदेव गौतम गृहमन्त्री हुनुहुन्थ्यो। उहाँहरू दुइटैले के भनेदेखि एउटा दबाबमा फेरि के गरियो भने जितेन्द्र नारायण देव एक सदस्य अध्यक्ष भएको नागरिकता वितरण टोली गठन गरियो, जसले 2 हप्तामा के भनेदेखि 34,900 नागरिकता वितरण के भने गर्यो। त्यो विषयमा नि के पर्यो, सर्वोच्च अदालतमा मुद्दा पर्यो, त्यो पनि सर्वोच्च अदालतले के भने बद्दर गरिदियो। अहिले हामीले सर्वोच्च अदालतमा मुद्दा दिएको विषय भनेको एउटा गिरिजा प्रसाद कोइरालाको समयमा नागरिकता नियमावली 2049 को आधारमा दिएका नागरिकता जसलाई सर्वोच्च अदालतले बदर गर्यो, ती नागरिकता अद्यावधि कायम छन् भन्ने। त्यसपछि दोस्रो भनेको जितेन्द्र नारायण देवले वितरण गरेका 34,900 जुन नागरिकता छ, तिनीहरू नागरिकताहरूको त्यसका नागरिकता पनि कायमै छ। त्यसका सन्तानहरूलाई अहिले परिपत्रको आधारमा जो नागरिकता दिएछ त्यसको बदर गरिपाउँ भनेर हामीले माग गर्ने राखेका थियौँ। त्यसमा सम्मानित सर्वोच्च अदालतले यसको सुनाइमा हाम्रो के अरे पक्षमा, राष्ट्रियताको पक्षमा जो निर्णय गरेको छ, जसले के भनेदेखि आदेश गरेको छ कि अब यसरी अदालतबाटै बद्दर भइसकेका जो नागरिकताहरू छन् ती नागरिकताहरू वितरण के भने नगर्नु भनेर के भने आदेश भएको छ। त्यसको लागि के भनेदेखि सर्वोच्च अदालतले नेपालको राष्ट्रियताको पक्षमा जनताको आवाज के भने सुन्ने काम के भने गरेको छ। अब यो हामी यो कानुनी लडाइँले मात्रै नागरिकतामा भइरहेको घुसपेट र षड्यन्त्र रोक्न सक्ने अवस्था छैन। हामी सबै के भनेदेखि यो नागरिकताको सम्बन्धमा आम जनतालाई जागरुक गराएर आन्दोलनमा नउतारेसम्म यो नागरिकतामा भएको षड्यन्त्रलाई असल गर्न सक्ने स्थिति छैन। यति भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
समाजको आवाज.com।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।